नेपालमा भारतीय गोर्खा सेना भर्ती नखुलेको पनि आज 5 वर्ष बितिसकेको छ। वर्षौं पुरानो गौरवशाली इतिहास बोकेको गोर्खा भर्ती प्रक्रिया रोकिँदा धेरै युवाहरूको सपना अधुरै रहेको छ भने हजारौं युवाहरू बेरोजगार बन्न बाध्य भएका छन्। यही विषयमा सरकारको ध्यानाकर्षण गराउँदै पोखरामा भूतपूर्व भारतीय गोर्खा सैनिकहरूको नेतृत्वमा शान्तिपूर्ण र्यालीको आयोजना गरिएको थियो। गोर्खा भर्ती प्रक्रिया पुनः सुचारू गर्नुपर्ने मागसहित आयोजित यस र्यालीमा हामी प्री आर्मी ट्रेनिङ एकाडेमी परिवार पनि ऐक्यबद्धता जनाउँदै सहभागी भयौँ।
Thank you, thank you.
बाजे नमस्ते, के को र्याली आज?
आज हाम्रो भूतपूर्व गोर्खा ब्रिगेडको र्याली, हाम्रो नेपाली युवाहरू बेरोजगार भएको खाडी देशमा धेरै गइरहेको छ। इन्डियामा बन्द भएको लगभग 5.5 वर्ष भयो र त्यही रोजगारको लागि युवाहरूको लागि भर्ती खुलोस्। हाम्रो 211 वर्ष पुरानो हाम्रो बाजे जिजुबाजेहरूले गरेको दस्तुर अनि नियमअनुसार हामीलाई चाहिँ भर्ती गरोस् उहाँहरूले र हाम्रो युवाहरूले रोजगार पाओस् भन्ने बारे हाम्रो भूपू सैनिक Gorkha Brigade plus Nepal Physical Training एसोसिएसनका साथीहरू र विद्यार्थीहरू सम्पूर्ण बेरोजगारी साथीहरू बच्चाहरूलाई लिएर आज शान्ति र्याली गर्न निस्किएको। हजुर।
बेरोजगारी युवालाई, बेरोजगारी युवालाई।
आज यहाँ भारतीय भूपू गोर्खा ब्रिगेडको तर्फबाट एउटा र्याली हुँदैछ नेपाल सरकारको लागि ध्यान आकर्षणको लागि। यो कार्यक्रम पोखरा रङ्गशालाबाट सुरु भएर शहीद पार्कसम्म जान्छ र कास्की सिडिओ कार्यालयमा गएर सिडिओ साहबलाई एउटा ज्ञापन पत्र बुझाउँदैछौँ। त्यसमा दुईटा मेन एजेन्डा छ, जसमा भारत सरकारले लागू गरेको अग्निवीर परियोजना अन्तर्गत आज 4 वर्ष भइसक्यो, नेपाल सरकारले एउटा पनि युवाहरूलाई भर्ती हुन दिएको छैन या बन्द गरेको छ। त्यसले गर्दाखेरि नेपालमा युवाहरूको बेरोजगारीको क्रम बढ्दो छ र जो युवाहरू देशको यति नजिक भारतीय सेनामा गएर रोजगार गर्नुहुन्थ्यो त्यो युवाहरू टाढा टाढा विदेशतिर, अरब कन्ट्रीतिर थोरै तलबमा जानुपर्ने बाध्यता भएको छ र युरोपियन कन्ट्रीमा लाखौँ करोडौँ रुपियाँ खर्च गरेर जाने पलायन गर्ने क्रम जारी छ। त्यसैले त्यस अन्तर्गतको भर्ती प्रक्रिया नेपाल सरकारबाट छिटोभन्दा छिटो सुचारू गरोस् र सुनिश्चित गरोस् भन्ने एउटा ध्यानाकर्षण छ। र अर्को विषय छ, नेपाल सरकारको गृह मन्त्रालयबाट एउटा परिपत्र भएको छ, भूतपूर्व सैनिक या सैनिक लेखिएका कुनै पनि सङ्घ संस्थाहरूलाई नेपाल सरकारको कुनै पनि कार्यालयमा या जिल्ला प्रशासन मार्फत त्यस खालको दर्ता भएका संस्थाहरूलाई नवीकरण नगर्ने या संस्था दर्ता नगर्ने भन्ने छ। त्यो चाहिँ भूतपूर्व सैनिक एउटा सैनिक जागिर गरेर आएपछि एउटा स्वायत्त रूपमा कुनै पनि निजी स्वार्थ नभएर सामाजिक स्वार्थको लागि खडा गरिएको या गठन गरिएको संस्थाहरूलाई फेरि पनि त्यो खालको बन्धन नलगाएर यसलाई सुचारू गर्नको लागि या नवीकरण गर्नको लागि या नयाँ संस्थाहरू दर्ता गर्नको लागि बाटो खुलाइदियोस् भन्ने यो दुईटा एजेन्डा लिएर हामी सिडिओ कार्यालयसम्म पुग्दैछौँ। म सुबेदार मेजर अन्डर क्याप्टेन सोमबहादुर थापा, नेपाल भूतपूर्व सैनिक क्लब दमौली तनहुँको सचिव, अहिले यहाँ सैनिक गोर्खा ब्रिगेडको र्यालीमा पोखरामा सहभागी हुन आएको थियो।
Indian Army Brigade of Gorkha भूपू सैनिकले चाहिँ यो अग्निवीर भर्तीबारे एउटा र्याली निकालेको छ। त्यसमा चाहिँ हामी नेपाल फिजिकल ट्रेनिङ एसोसिएसनको तर्फबाट पनि हाम्रो संस्थागत ऐक्यबद्धता र हामीले फेरि यो संस्थाको तर्फबाट खानेपानी आज सौजन्य गरेका थियौँ। त्यसै सन्दर्भमा हामी यहाँ संस्थाका हाम्रो चाहिँ कार्य समितिका साथीहरू चाहिँ लाग्नु भएको छ। अहिले फेरि यो पानी वितरण गरिसकेपछि फोहोर व्यवस्थापनमा लाग्यो भन्दा होइन विनोद भाइ, त्यस्तै छ।
हाम्रो सहभागिता केवल एउटा र्यालीमा उपस्थित हुनु मात्र होइन, गोर्खा भर्तीको गौरवशाली इतिहास, हजारौं युवाहरूको सपना र उनीहरूको भविष्यका लागि हाम्रो समर्थन पनि हो। आशा छ सम्बन्धित निकायले यस विषयलाई गम्भीरतापूर्वक लिँदै गोर्खा भर्ती प्रक्रिया पुनः सुचारू गर्न पहल गर्नेछ।
के भनेको थियो भने जो अधिकार भारतको त्यहाँको भूमिले पाउँछ, जो अधिकार भारतको युवाले भर्ती हुँदाखेरि सैनिकमा पाउँछ, त्यो अधिकार हामी चाहिँ नेपाललाई नै हुनुपर्छ, ब्रिटिसमा गएकालाई नै हुनुपर्छ भन्ने त्यो पार्टीको त्यो हो।